इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजामाथि पूर्ण नियन्त्रण लिने मनसाय व्यक्त गरे लगत्तै इजरायलले गाजामा आक्रमण तीव्र पारेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा इजरायली सैन्य कारवाहीमा परी 38 जनाको मृत्यु भएको छ भने 491 जना घाइते भएका छन्। शुक्रबार मात्रै इजरायलले फेरि एकपटक गाजापट्टि नियन्त्रणमा लिने प्रस्ताव सुरक्षा क्याबिनेटबाट पारित गरेको थियो। पारित हुनुअघि इजरायली प्रधानमन्त्री नेतान्याहुले फक्स न्युजसँगको कुराकानीमा गाजामाथि पूर्ण नियन्त्रण लिने मनसाय व्यक्त गरेका थिए। उनले हमासलाई गाजाबाट हटाएर आफ्नो सुरक्षा सुनिश्चित गर्न पनि गाजामाथि पूर्ण नियन्त्रण चाहेको बताएका थिए। गाजामा प्रशासनिक शासन नभएर हमासबाट मुक्त गराउन चाहेको नेतान्याहुको भनाइ थियो। यसअघि बुधबार इजरायली सैन्य आक्रमणमा परी प्यालेस्टाइनी पेले उपनाम पाएका सुलेमान अल ओबेदले पनि ज्यान गुमाएका थिए। गाजाको धुलो र धुवाँबीच आफू मात्रै होइन, कैयौँ युवालाई फुटबल मार्फत उज्यालो भविष्य देखाउने सपना बोकेका 41 वर्षीय सुलेमान दक्षिणी गाजापट्टिमा मानवीय सहायता पर्खिरहेका बेला लक्षित प्रहारमा परेका थिए। इजरायलले 2025 को अक्टोबर 7 भित्र गाजा सहर खाली गर्न यहाँका बासिन्दालाई भनेको छ। इजरायली सेनाको कारबाही जारी रहँदा गाजामा खाद्यान्न सङ्कटसँगै भोकमरी र कुपोषणको समस्या भयावह बनेको छ। गाजाका बालबालिकामा हाल तीव्र कुपोषणको दर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। उक्त क्षेत्रमा कुपोषणका कारण मृत्यु हुनेको कुल सङ्ख्या 212 पुगेको छ, जसमा 98 बालबालिका छन्। साउन महिनामा करिब 1,36,000 बालबालिकामध्ये झन्डै 12,000 बालबालिका तीव्र कुपोषणको अवस्थामा पुगेका थिए। तीमध्ये 2500 भन्दा बढीमा गम्भीर कुपोषण देखिएको छ, जसमा करिब 40 बालबालिकालाई तत्काल अस्पताल भर्ना गर्नुपर्ने अवस्था छ। जेठ र असार महिनामा तीव्र कुपोषण भएका बालबालिकामध्ये 18% को अवस्था अत्यन्त गम्भीर थियो, जुन चैत वैशाखमा देखिएको 12% को तुलनामा उल्लेखनीय रूपमा बढेको हो। राहतको धेरै सवारी साधनको अवरोध, ढिलाइ र जोखिमपूर्ण अवस्थाको सामना गर्नुपर्दा अत्यावश्यक पोषण सामग्री गाजामा पुग्न सकेको छैन, जसले गर्दा त्यहाँको स्थिति थप जटिल बनेको छ। यदि राहत आपूर्ति सहज र निरन्तर रूपमा हुन सकेन भने कुपोषणका कारण थप बालबालिकाको अवस्था गम्भीर बन्ने निश्चित छ। गाजामा राहत सामग्रीको पहुँच अत्यन्त सीमित भएकाले बालबालिकासहित सर्वसाधारणमा भोकमरी र कुपोषणको सङ्कट दिन प्रतिदिन गहिरिँदै गएको छ। उत्तर र पूर्वमा इजरायल, दक्षिणमा इजिप्ट र पश्चिममा भूमध्य सागरले घेरिएको गाजा क्षेत्र करिब 365 वर्ग किलोमिटरमा फैलिएको छ। पृथ्वीकै सबैभन्दा बाक्लो जनघनत्व भएको यहाँ सन् 2025 को जनगणना अनुसार 23 लाख मानिसको बसोबास रहेको छ। सबैभन्दा ठुलो सहरी इलाका गाजा सिटीमा हरेक एक वर्ग किलोमिटरमा 9,000 मानिस कोचिएर बसेका छन्। 80% जनसङ्ख्या अन्तर्राष्ट्रिय सहयोगमा निर्भर रहँदा यहाँ प्रत्येक दिन 10 लाख मानिस वितरण हुने खाद्य सहयोगको भर पर्नुपर्ने अवस्था छ। सन् 2023 अक्टोबर पछिको करिब 2 वर्षको अवधिमा इजरायलको सैन्य कारबाहीमा परी करिब 65,000 नागरिकको हत्या भइसकेको छ। सन् 1967मा पूर्ण कब्जामा लिएको गाजा इजरायलले 27 वर्षपछि प्यालेस्टाइनी पक्षलाई फिर्ता गरेको थियो। इजरायलको सैन्य अभियान र घोषित नियन्त्रणको रणनीतिले गाजालाई एक अमानवीय बन्दीगृहमा परिणत गरेको छ। एकातिर निरन्तरको बमबारीले नागरिकको ज्यान लिइरहेको छ भने अर्कोतिर खाद्यान्न र राहत सामग्रीमाथिको अवरोधले सृजना गरेको भोकमरी र कुपोषणले विशेष गरी बालबालिकालाई मृत्युको मुखमा धकेलिरहेको छ। युद्ध र भोकको यो दोहोरो मारले गाजाको भविष्य नै अन्धकारतर्फ डोर्याएको छ, जहाँ जीवन रक्षाको सामान्य आधार समेत समाप्त हुँदै गएको देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।